सम्पूर्णमा नमस्कार। मनखुसी फाउन्डेसन, दुप्चेश्वर म्युजिक प्राली र करण ड्रिम्सको प्रस्तुतिमा हामीले पहिलो मिस एन्ड मिसेस बागमती 2024 को हामीले आयोजना गरेका छौँ र विशेषतः हाम्रो महिला दिदीबहिनीहरूलाई एउटा खालको सशक्तिकरणको निमित्त, आफ्नो मजबुतीको निमित्त हामीले यो कार्यक्रम आयोजना गर्दैछौँ। र विशेष गरी हामीले महिला दिदीबहिनीहरूको निमित्त भनेर नै यो अगाडि सार्दै आएका छौँ। विगतमा धेरै ब्युटी पेजेन्टहरू देखिएको छ, तर यो एकदमै अलिकति पृथक खालले हामीले प्रेजेन्ट गर्दैछौँ। यसमा हामीले विभिन्न ट्रेनिङहरू, क्लासेसहरूलाई अगाडि बढाएका छौँ, जस्तो कि उद्घोषण ट्रेनिङ, उद्घोषण कक्षा, अनि साथसाथमा 20 डेजको मोडलिङ क्लास, साथै हामीले चाहिँ 20 दिनको हामीले मोडलिङ क्लास पनि राखेका छौँ। डान्स क्लासहरूदेखि लिएर हामीले पब्लिक स्पिकिङ, मोटिभेसनल लिडरसिप ट्रेनिङहरूदेखि लिएर ऱ्याम्प वाक, क्याट वाक र विभिन्न ट्रेनिङहरूको साथमा महिला दिदीबहिनीहरूलाई यसमा सहभागी हुनुभएका सबैलाई चाहिँ हामीले दक्ष बनाएर अगाडि बढाउने हाम्रो उद्देश्यका साथमा मिस बागमती एन्ड मिसेस बागमती हामीले आयोजना गरेका छौँ।
नमस्ते, म दिनेश तामाङ, हास्य कलाकार, मोडल। म दुप्चेश्वर म्युजिक प्राली कम्पनीको सञ्चालक पनि हो र यो मिस एन्ड मिसेस बागमती चाहिँ हामी तिनवटा कम्पनीले मिलेर गर्दैछौँ। हामीले योभन्दा अगाडि पनि अवार्ड कार्यक्रममा तिनटै कम्पनीले गरेको थियौँ, फेरि पनि हामी गर्दैछौँ। अब यो मिस एन्ड मिसेस चाहिँ एकदम हामीले पृथक ढङ्गले गर्दैछौँ, नयाँ तरिकाले। धेरैवटा हामीले देख्यौँ, जस्तै अब मिस नेपाल, मिस मङ्गोल लगायतका विभिन्न हामीले मिस ट्यालेन्टहरू देख्यौँ। त्यसै गरी हामीले पनि मिस एन्ड मिसेस बागमती चाहिँ हामीले पहिलो संस्करणदेखि सुरु गर्न लागेको छ। अब यो आज हामीले पत्रकार सम्मेलन गरेर यसको आजै हामीले चाहिँ फर्म ओपन गर्दैछौँ, फर्म खुल्ला गर्दैछौँ। अघि नै हाम्रो करण ड्रिम्सको ओनरले भनिसकेको छ, यो पृथक ढङ्गले गर्दैछौँ हामीले। पहिला पहिला चाहिँ अब के कसरी हुन्थ्यो त्यो हामीलाई अलिकति जानकारी भएन, तर हामीले नयाँ तरिकाले नयाँ क्रिएसन लिएर यो कार्यक्रम गर्दैछौँ। नयाँ ऊर्जा, हाम्रो दिदीबहिनीहरूलाई नयाँ ऊर्जा, नयाँ के अरे शक्ति पाओस् भन्ने तरिकाले हामीले गर्दैछौँ। सबैलाई हामीले यो कुनै पनि जात जाति, कुनै पनि भाषा भाषीलाई नराखिकन सबैलाई समेटेर यो मिस एन्ड मिसेस बागमती गर्दैछौँ। सबैलाई आह्वान गर्न चाहन्छु, दिदीबहिनीहरूले फर्म भर्नको लागि मैले भनिसकेँ, मिस मिसेस कसरी बन्छ त र ट्यालेन्ट कसरी बन्छ त भन्ने चाहिँ रूपले चाहिँ हामीले यो बागमती, मिसेस बागमती र मिस बागमती गर्दैछौँ। सबैलाई आह्वान गर्दछु। धन्यवाद।
र यसमा सहभागी हुनेहरूले चाहिँ हामीले नगद केही प्राइजहरू पनि राखेका छौँ र साथमा हामीले अन्तर्राष्ट्रिय टुरको व्यवस्था पनि गरेका छौँ विनरको निमित्त। यसै गरी यसमा पाउने चिजहरू यसै छँदैछ। साथमा हामीले दुईवटा म्युजिक भिडियो पनि यसमा अफरमा राखेका छौँ, किनभने अब त्यो भित्र मोडलिङ क्लास भइसकेपछि, दक्ष भइसकेपछि विनरलाई चाहिँ हामीले म्युजिक भिडियोमा पनि अफर गरेका छौँ। साथसाथमा पाउने चिजहरू जस्तो क्राउनहरू, सर्टिफिकेट, ट्रफी लगायतका स्यास लगायतका धेरै कुराहरू यो बिचमा हुन्छ, गिफ्ट ह्याम्परहरू धेरै हुन्छ। तर यो नर्मल कुराहरू नै हो, सबै इभेन्टहरूमा, सबै ब्युटी पेजेन्टहरूमा हुने कुराहरू हो। तर यसमा चाहिँ अलिकति पृथक भनेको इन्टरनेसनल टुर अनि त्यसपछि म्युजिक भिडियोमा अफरहरू छ, अनि फेरि इन्टरनेसनल पेजेन्टहरू, इन्टरनेसनल इभेन्टहरूमा पनि हामीले सहभागी गराउने हेतुको साथमा दिदीबहिनीहरूलाई अलिकति सशक्त बनाएर अगाडि बढाउने उद्देश्यले हामीले आयोजना गरेका छौँ।
अनि यसको मेन चाहिँ तपाईँको अहिले हामीले फर्म खोलेर यसको जम्मा हामीले 20 देखि 25 दिन टाइम राखेको छ फर्म फर्म खुलाएर त्यसपछि पहिलो संस्करण भनेको त्यसमा यो मिस बागमती मिसेस बागमतीमा चाहिँ अब हामीले फर्स्ट चाहिँ हामीले यहीँ नजिकैको हामीले अनुपम पार्टी प्यालेसमा यसको चाहिँ अडिसन राख्दैछौँ।
अडिसन,
त्यसपछि यसको सेकेन्ड पार्ट भनेको चाहिँ तपाईँको ट्यालेन्ट राउन्ड राख्छौँ र यसको थर्ड अन्तिम विनर चाहिँ तपाईँको यही लगभग दसैँ सकिसकेपछि तिहारको छेउमा त्यहाँ चाहिँ ग्यापिङ राखेका छौँ हामीले।
ट्यालेन्ट राउन्ड।
ट्रेनिङ समय अनि कसरी चाहिँ ट्रेनिङ गर्ने, कसरी चाहिँ खाने, कसरी बस्ने लगायतका विविध ट्रेनिङहरू सकिसकेपछि हामीले फाइनल राउन्ड यो अनुपम पार्टी प्यालेसमा गर्नेछौँ।
पक्कै पनि मैले अघि भन्न छुटाएछु, यसमा विशेष मुख्य कुरा चाहिँ हामीले सेल्फ डिफेन्स पनि राखेका छौँ। किनभने अहिले पछिल्लो समयमा महिला दिदीबहिनीहरूमा रेप केसहरू धेरै बढिरहेको छ होइन। त्यसले गर्दाखेरि आफू कसरी सुरक्षित रहने भन्ने कुरा त्यो ट्रेनिङ पनि हामीले राख्नेछौँ। किनभने म एउटा करातेको, उहाँ पनि करातेको एउटा प्लेयर, म पनि करातेको एउटा एनक्याफ रेफ्री भएको कारणले गर्दाखेरि महिला दिदीबहिनीहरूलाई चाहिँ सुरक्षा, आफू कसरी सुरक्षित सेफ हुने भन्ने हिसाबले चाहिँ हामीले 2 देखि 3 दिनसम्म सेल्फ डिफेन्स ट्रेनिङ पनि महिला दिदीबहिनीहरूको लागि हामी राख्छौँ नै करातेको प्रशिक्षकहरूबाट। अनि साथमा अन्य कुरा त छँदैछ। अब सकभर हामीले यो पेजेन्टलाई सभ्य र भव्य ढङ्गबाट अगाडि बढाउनको लागि सम्पूर्ण दिदीबहिनीहरू चाहिँ सहभागी भइदिनुहोस्। किनभने यो सहभागी भइसकेपछि यति चाहिँ भन्न सक्छु, केही न केही हदसम्म उहाँहरूलाई चाहिँ दक्ष बनाएर हामी उभ्याउने कोसिस गर्छौँ।
हामीले भनिसकेका छौँ, फर्म पनि आजैदेखि हामीले खोल्दैछौँ। दिदीबहिनीहरूलाई सेल्फ डिफेन्सको लागि आफ्नो बाँच्ने तरिका लगायतका विभिन्न ट्रेनिङ गरेर हामीले विनरलाई प्राइज पनि राख्नेछौँ। प्राइज चाहिँ हामी पछि खुलाउँछौँ। यसको एउटा सिस्टम भनेको चाहिँ कस्तो छ भने एउटा भोटिङको सिस्टम हुन्छ। हामी त्यसपछि भोटिङ सिस्टम गर्नको लागि पनि हामीले चाहिँ तपाईँको भोट गरेर कतिसम्म उहाँले भोट ल्याउन सफल हुन्छ, त्यसपछि गएर तपाईँको टिकट पनि हुन्छ, टिकट कतिसम्म वितरण गर्न सकिन्छ उहाँहरूले भन्ने कुराहरू विविधको एउटा पोइन्ट नम्बर चाहिँ जोडेर हामीले उहाँहरूलाई विनर गर्नेछौँ। हामीले देखेका छौँ धेरै ठाउँमा विवादहरू आएको छ यसमा, तर हामीले स्पष्ट रूपमा चाहिँ हामीले एकदम कुनै पनि कतैको पावर नछोइकन, कसैको पनि धम्की होइन, कसैले फोन गरेर यसलाई विनर बनाउनु पर्छ, यसले बनाउँदा हुन्छ, यसले चाहिँ यति खर्च गर्छ भन्ने टाइपको ऊ आउँछ भने हामी त्यसलाई नगरिकन जसको ट्यालेन्ट छ, जसले के अरे अब हाम्रो नेपालको हरेक भौगोलिक लगायतका विभिन्न राजनीतिक विषयदेखि लिएर हरेक कुरामा ट्यालेन्ट छ भने उसलाई नै विनर बनाउनेछ हामीले। कुनै कसैको के भन्छ अरे चाहिँ टचर नझेलिकन यो कार्यक्रम हामी गर्दैछौँ। अघि पनि करणले भनेको जस्तै विभिन्न किसिमको फेसिलिटीहरू छ, त्यो फेसिलिटी हामीले दिनेछौँ। अब त्यो फेसिलिटीभित्र बसेर अनुशासनमा बसेर सबै दिदीबहिनीहरूले चाहिँ यो बागमती मिस एन्ड मिसेसलाई चाहिँ कसरी सफल बनाउने भन्ने तरिकाले आज हामीले यो पत्रकार सम्मेलन गरेर यो चाहिँ न्युज मार्फत हामीले पठाउँदैछौँ। तपाईँहरूले यो न्युज मार्फतै तपाईँहरू चाहिँ सम्पर्कमा आएर हामीसँग चाहिँ कोअर्डिनेट गरेर चाहिँ यसमा भाग लिन सक्नुहुनेछ। अरू त हामीले अन्य त अरूले जसरी ठुल्ठुलो सपनाहरू त देखाउन सकिन्न, तर पनि पाउनुपर्ने कुराहरू जस्तै महिला अधिकारको कुराहरू, त्यसपछि गएर अघि नै करणजीले भन्नुभएको जस्तै अब मिस ट्यालेन्ट भइसकेपछि मिस बागमती भइसकेपछि के गर्ने, जस्तै हुन त धेरै भयो नि त, तर आफ्नै ट्यालेन्टको रूपमा चाहिँ मान्छे जाने हो, त्यो ट्यालेन्टलाई चाहिँ ठाउँमा उपयोग गर्न सकेन। जस्तै अब मिस ट्यालेन्ट भइसकेपछि त केही न केही त हुनु पर्यो नि त, सीमित ठाउँमा मात्र राखेछ कतिपयले, तर हामी चाहिँ त्यो होइन, उहाँहरूलाई म्युजिक भिडियो मार्फत उहाँ अगाडि बढ्न सक्नुहुन्छ कि होइन, त्यसपछि बाहिर टुरहरूमा चाहिँ भ्रमणमा गएर चाहिँ उहाँहरूले ठुल्ठुलो प्रोग्राममा भाग लिन सक्नुहुन्छ कि हुन्न, त्यसपछि एङ्करिङ गर्न र के अरे आफ्नो समुदायमा भएको घटनाहरूलाई चाहिँ उसले बोल्न सक्छ, सक्षम छ कि, त्यो विभिन्न क्राइटेरिया लिएर चाहिँ हामीले महिला दिदीबहिनीले चाहिँ एकदम यो मिस एन्ड मिसेस बागमतीमा अहिले जति पनि आउनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम ट्यालेन्टको रूपमा उहाँहरूलाई चाहिँ अगाडि बढाउने चाहिँ हाम्रो कोसिस जारी नै छ। अरूले के गर्यो के गरेन भन्दा पनि हामी बागमतीले चाहिँ यो गर्न लागेको भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी दिँदैछौँ।
जस्तो अब तपाईँको यसमा सहभागी हुनको लागि एज बार पनि सोध्नुहोला, अनि कति वर्षकोले सम्मकोले एड हुन पाउँछ भन्ने कुराहरू हामीले 15 वर्षदेखि 40 वर्षसम्मको लागि ओपन गरेका छौँ। किनभने 15देखि 40 वर्षसम्मको युथहरूमा चाहिँ मेन्टल्ली रूपमा पनि आफूलाई प्रिपेयर गराउन सक्ने एउटा उमेर हो। त्यसले गर्दाखेरि 15देखि 40 वर्षसम्मको दिदीबहिनीहरू सम्पूर्णले चाहिँ सहभागी हुन सक्नुहुनेछ। कुनै समुदाय जात त्योसँग रिलेटेड छैन, सम्पूर्ण ओपनली छ। सबै समुदायको सबै समुदाय जात सबै ठाउँ सबै परिवेशको व्यक्तिहरू सबै परिवेशको दिदीबहिनीहरू चाहिँ यहाँ उपस्थित हुन सक्नुहुनेछ। समन्वयको लागि चाहिँ हामीले मिस एन्ड मिसेस बागमतीको पेज छ, त्यहाँ पेजमा समन्वय गर्न पनि सक्नुहुनेछ र त्यो सोही पेजमा हामीले कन्ट्याक्ट नम्बरहरू पनि छोडिराखेका हुन्छौँ र यही मिडियाहरू तपाईँले हेरिराख्नु भएको छ, सोही मिडियामा पनि हामीले कन्ट्याक्ट नम्बरहरू छोड्नेछौँ। साथै हाम्रो दिनेश
कस्तो भने हामीले पहिलाचोटि गर्दा चाहिँ पहिलो संस्करण गर्दाखेरि चाहिँ बागमतीको 13वटा जिल्लाभित्रको पहिला गरेर हेरौँ, अनि त्यसपछि हामीले जब चाहिँ अब यसको पनि एउटा क्राइटेरिया बनाएर फेरि पनि नेपालको सबै जिल्लाको होइन त्यो गर्न सकिन्छ। अहिले चाहिँ जम्मा 13वटा जिल्लाको मात्र गर्ने भन्ने कुरा भएको।
मतलब चाहिँ काठमाडौँमा त 77वटा जिल्लाका मान्छेहरू बस्छन् होइन, बाहिरबाट चाहिँ सहभागिता नगराए पनि बाहिरबाट काठमाडौँ आएर बस्नेहरू सहभागिता हुन पाउने भयो।
हजुर,
पाइन्छ पाइन्छ।
पाउनु पाइयो, त्यो चाहिँ पाउँछ। त्यो चाहिँ तपाईँको उहाँको ट्यालेन्ट, उहाँको खुबी, उहाँलाई के भन्छ अरे चाहिँ यसमा इच्छा छ भने पाइयो। त्यो चाहिँ बागमतीभित्र बसेको हुनु पर्यो।
भोलिको दिनमा त फेरि मान्छे चाहिँ आएर बसेको होइन, काठमाडौँ घर चाहिँ भएको, तर बसाइसराई चाहिँ उतैकै भयो भने चाहिँ के हुन्छ फेरि?
यस्तो छ, ट्यालेन्टको लागि हामीले अघि नै भन्यौँ नि त, ट्यालेन्टको लागि चाहिँ बसाइँ सर्यो कता बस्ने भन्ने हामीले भनेन। जस्तै 13वटा जिल्लामा आउने त आइहाल्छ नै, 13वटा जिल्ला बाहेकको पनि, जिल्ला बाहेकको पनि उहाँले भाग लिन पाइयो। तर बसाइँ सरेको भन्दा पनि त उहाँ त यहाँ बस्नुहुन्छ नि त धेरै जस्तो समय त होइन, उहाँको त कर्मथलो त यहीँ हुन्छ नि त।
कर्मथलो यतै हुनसक्छ,
त्यो भएको कारणले उहाँले त अहिले तपाईँको जस्तै सुदूरपश्चिमको दिदीबहिनीले चाहिँ यहाँ आएर त कर्मथलो गरिरहनु भएको छ। कर्मथलो गरिरहनु भएपछि त म त जान पाउनु पर्यो ट्यालेन्टमा भन्ने त पाइयो नि त, त्यो त पाउँछ, पाउँछ एकदम।
पाउँछ है। अनि यसमा तपाईँको विवाहित महिलालाई पनि तपाईँहरूले सहभागिता गराउनु भएको छ। विशेष गरी यस्ता कम्पिटिसनहरू मतलब चाहिँ अविवाहितहरूको बिचमा बढी गरिन्छ। तपाईँहरूले चाहिँ यसमा चाहिँ म्यारिज महिलाहरूलाई पनि सहभागिता गराउनुको मुख्य उद्देश्य चाहिँ के हुनसक्छ?
यस्तो छ, यसमा चाहिँ अब मिसको छुट्टै विनर अनि मिसेसको छुट्टै विनर हुन्छ, हामीले छुट्टा छुट्टै विनर हुन्छ।
छुट्टो छुट्टै हुन्छ।
अनि त्यही अनुसारको त्योभन्दा पछाडि हुने first runner up, second runner up, third runner up अनि विभिन्न सबटाइटलहरूको अवार्डहरू हुन्छ। 10 वटा जति सबटाइटलको अवार्ड हुन्छ। अनि विशेषतः अब म्यारिड हाम्रो फिमेलहरू, हाम्रो दिदीबहिनीहरूले चाहिँ किन एड गरेको भन्दाखेरि उहाँहरू चाहिँ घरेलु हिंसामा पनि परिराख्नु भएको हुन्छ। आफ्नो इच्छाहरू कति धेरै इच्छा हुन्छ, त्यो मारेर आफ्नो घर सम्हालिरहेको अवस्था, ती कुराहरू अब ठाउँ पायो भने म पनि केही गर्न सक्थेँ नि, अब एउटा गृहिणी भएर मात्रै हामी बसिराख्दाखेरि अलिकति मेरो सपना पनि थियो नि भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको जुन खालको सीमित भएको कुराहरूलाई, सपनाहरूलाई, इच्छाहरूलाई हामीले अगाडि बढाउनको निमित्त यो हामीले मिसेसलाई पनि एड गरेका हौँ।
चुलो चौकोमा चाहिँ सीमित भएका गृहिणीहरूलाई पनि तपाईँले चाहिँ यसमा चाहिँ सहभागिता गराएर इन्करेज गराउने भन्नु खोज्नुभएको।
हजुर, अवश्य।
यस चाहिँ एकदम त्यो चाहिँ तपाईँ के जस्तै अब इन्डियातिर हेर्न सक्नुहुन्छ, कतिपय ट्यालेन्टहरू छ नि त। हाम्रो नेपालमा चाहिँ कतिपय चाहिँ बिहे गरिसकेपछि महिला दिदीबहिनीहरूले चाहिँ घरमै बस्नुपर्ने, बच्चा बच्ची हेरेर उहाँको ट्यालेन्ट एकदम मारेर होइन, हरेक कुरा विधामा हेर्नुहोस्, तपाईँको इन्डियाको हरेक ट्यालेन्ट सोहरूमा हेर्नुहोस्, हामीले पनि त्यसै गर्न लागेको। त्यहाँ चाहिँ कस्तो छ भने ट्यालेन्ट छ भने उहाँलाई चाहिँ ल्याएर तपाईँको त्यो ठाउँमा उहाँ पुग्ने ठाउँमासम्म चाहिँ पुऱ्याउँछ। हाम्रो नेपालमा त्यो छैन। त्यो पुऱ्याउनको लागि नै जस्तै अब तपाईँको डान्स गर्न मन लागेको हुन्छ कतिपयलाई, तपाईँको गीत गाउन मन लागेको हुन्छ, सिङ्गिङमा एकदम रुचि भइरहेको हुन्छ कतिपयलाई चाहिँ अब आफ्नो, अब हामीले फेरि यही नै हो, यसरी नै गर्न खोजेको हो भन्ने कुरा होइन, आर्थिक नै सबैभन्दा पाटो ठुलो आउँछ। फेरि हामीले हेभी आर्थिक के अरे राखेर हेभी आर्थिकले उ गर्न खोजेको होइन, हामीले ट्यालेन्ट खोजेको हो होइन।
ट्यालेन्ट।
त्यो गृहिणी भन्नासाथ चाहिँ के भयो भने गृहिणी चाहिँ घरमा बस्ने, चुलो चौका गर्ने अनि खाना बनाउने, बच्चा बच्ची मात्र हेर्ने होइन भन्ने मात्र होइन के। गृहिणी भनेको चाहिँ एउटा ट्यालेन्ट, एउटा आफ्नो दक्षता, आफ्नो क्षमतालाई वृद्धि गर्नको लागि पनि यो हामीले चाहिँ बागमती चाहिँ मिस एन्ड मिसेस चाहिँ गरेको।
अनि यो जस्तो यहाँभन्दा पहिला मिस नेपाल हुँदाखेरि यस्ता कम्पिटिसन हुँदाखेरि चाहिँ तपाईँको सेटिङ गरेर चाहिँ प्रथम द्वितीय बनाउने सिस्टम पनि हामीले कति धेरै विवाद पहिला सुन्थ्यौँ, धेरै मतलब भाइरल पनि हुन्छन् यस्ता केसहरू होइन। तपाईँहरूको चाहिँ के छ खासमा, तपाईँको चाहिँ सेटिङ गरेर चाहिँ प्रथम बनाउनुहुन्छ कि ट्यालेन्टको हिसाबले प्रथम द्वितीय बनाउनुहुन्छ, के हो खास चाहिँ?
अब मैले यसको जवाब दिनै पर्ने हुन्छ। यो धेरै घटेको घटना हो, हामीले धेरै ठाउँमा देखेका छौँ यस्तो कुरा।
हो।
हामीले चाहिँ ट्यालेन्टलाई एकदम ट्यालेन्टलाई निकालेर लिएर आउने, ट्यालेन्ट चाहिँ कस्तो खालको ट्यालेन्ट भन्दाखेरि सबै भरपूर्ण भएको ट्यालेन्टलाई चाहिँ हामीले लिएर आउने हो होइन। कतिपय बिक्री वितरण कतिपय भयो भएन, त्यो हामीमा जनचासो रहेन त्यो कुरा। अब आउनेले चाहिँ कतिको म ट्यालेन्ट हुन सक्छु त, म कतिको लड्न सक्छु त, मैले अब यहाँ चाहिँ लडेर चाहिँ मैले के गर्न सक्छु त भन्ने चाहिँ उहाँहरूले चाहिँ प्रतिस्पर्धा गराउने हो। हामीले कुनै पनि के अरे आर्थिकको चलखेल होइन कि कतिसम्म चाहिँ उहाँको ट्यालेन्ट छ, कतिसम्म विनर हुन सक्छ कि सक्दैन भन्ने चाहिँ उहाँहरूले चाहिँ ट्रेनिङ दिएर हामी लिएर आउने हो, छानेर। हामी यस्तो चाहिँ गर्दैनौँ।
एउटा तपाईँहरूमाथि यो यस्तो कम्पिटिसन गराउनेमाथि एउटा अर्को प्रश्न पनि उब्जिन्छ क्या हरेकचोटि गराउँदाखेरि। यो एक किसिमको महिलाहरूको लेभल चाहिँ के छ भन्दाखेरि यो विकृति हो समाजको लागि। यो Miss Nepal, Mrs Bagmati, Miss Bagmati बनाउनु भनेको यो सामाजिक विकृति पनि हो। यसले चाहिँ महिलाको चाहिँ मूल्य निर्धारण गर्ने चाहिँ खालको यो पशु जस्तो चाहिँ मूल्य निर्धारण गर्न थाल्यो, यो चाहिँ यसले विकृति ल्यायो भन्ने खालको पनि एउटा ढङ्गको चाहिँ महिलाहरूको आवाज पनि उठ्छ क्या, महिला अधिकार कर्मीहरूको। यो विषयमा चाहिँ तपाईँको के छ भनाइ? यसले के विकृति ल्याउँछ अथवा चाहिँ यसले समाज सुधार्छ?
यस्तो छ, मैले अघि नै हामीले करण भाइ र मैले भनिसक्यो नि, केही कुरा गर्नुभन्दा अगाडि केही कुरा विवाद त आउँछ नै आउँछ होइन। त्यो विवादलाई चिरेर हामी जाने हो। अघि नै मैले भनिसक्यो, कतिपय कुराहरू चाहिँ तपाईँको आफूलाई मनमा साँचेर राखेर पनि हुँदैन नि त, केही कुराहरू त ल्याउनु पर्ने हुन्छ होइन। यो कसैलाई के अरे धम्की दिने, कसैलाई चाहिँ के भन्छ अरे चाहिँ पैसा माग्ने, कसैलाई चाहिँ तपाईँको चाहिँ गर्नै पर्छ भन्ने होइन। यहाँ त ट्यालेन्ट ल्याउन खोज्या हो नि त होइन। यहाँ त ट्यालेन्ट ल्याएर ट्यालेन्टलाई चाहिँ कसरी चाहिँ के भन्छ चाहिँ प्रदर्शन गराउने होइन। यो विकृति त अब तपाईँको कस्तो छ भने अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ नि त, कतिपय ठाउँमा कतिपय जिल्लाहरूमा हेर्न जानुहोस् सक्नुहुन्छ तपाईँहरूले, कतिपय ठाउँमा चाहिँ चुलो चौकामै नै बिताउनु भएको छ कि उहाँहरूले, तर यहाँ प्रत्यक्ष रूपमा आएर लड्न सकेका छैन। अब तपाईँको विदेशतिर हेर्नुहोस्, अनि विदेशतिर चाहिँ यस्तो ट्यालेन्टहरूलाई चाहिँ कदर गर्ने, अनि नेपालमा चाहिँ हामी आयोजकले चाहिँ हामीले अब ट्यालेन्ट निकाल्नुपर्छ, अब सजग रहनुपर्छ महिलाहरू, अब दिदीबहिनीले चाहिँ अब प्रोत्साहन गरेर लानुपर्छ भन्दाखेरि चाहिँ अब यस्तो बिहेव त गर्न त हतपति सक्दैन, तर इन्डियातिर चाहिँ, तर हाम्रो नेपालमा गर्छ, तर त्यो नगरिदिनुहोस्। किनभने हामीले गर्न खोजेको कुरा के हो त भने एकदम ट्यालेन्ट मात्र ल्याउन खोजेको हो होइन, त्यो विकृति फैलाउनलाई होइन, होइन कुनै के अरे विकृति फैलाउने कुनै के अरे बिकावटमा गर्न खोजेको होइन कि तपाईँको के गर्न खोजेको हो भने उहाँको ट्यालेन्ट के हो, आत्मामा राखेको ट्यालेन्टहरूलाई चाहिँ बाहिर निकाल्न खोजेको।
जस्तो तपाईँको कुरा काटेको जस्तो नेपालमा महिला अधिकारको कुरा हुन्छ नि, महिला अधिकार कर्मीहरूको कुरा तपाईँले जोड्नुभयो, 33% भन्नुहुन्थ्यो, पछि आएर 50% भन्ने कुरा सुनियो।
जस्ट सब भन्नु
तर उहाँहरू नै चाहिँ महिला अधिकारको कुरा गर्नुहुने अनि उहाँहरू नै चाहिँ अनि अब हाम्रो दिदीबहिनीहरूले चाहिँ अलिकति अगाडि बढाउँ भन्दाखेरि प्रश्न गर्नुहुन्छ भने त्यसमा त जवाफदेही हामी रहन नसकिएला लाग्छ मलाई चाहिँ।
उहाँहरूको प्रश्न चाहिँ उहाँहरूको चाहिँ चासोको विषय चाहिँ के हो भन्दाखेरि जस्तो अङ्ग प्रदर्शन गरेर कस्तो खालको कम्पिटिसन हो भन्ने टाइपको मैले सिधै प्रश्न गरेँ तपाईँलाई। अघि तपाईँले घुमाउरो तरिकाले गरेर अलिकति प्रश्न क्लियर भएन जस्तो लाग्यो होइन। अङ्ग प्रदर्शन गरेर कस्तो खालको ट्यालेन्ट ल्याउन खोजेको हो अथवा अङ्ग प्रदर्शन गर्नु भनेको विकृति हो भनाइ छ नि त उहाँहरूको भनाइ। मैले भन्न खोजेको ठोस कुरा यहाँनिर हो कि।
अब यस्तो, हिजो हाम्रो बुवाहरूले हलो जोत्यो भन्दामा छोराले हलो जोत्नुपर्छ भन्ने मलाई लाग्दैन, किनभने त्यही बुवाको छोरा डाक्टर पनि हुन्छ, इन्जिनियर पनि हुन्छ, पत्रकार पनि हुन्छ, होइन, टिचर पनि हुनसक्छ। समय बदलिसकेको छ होइन, समय अनुसारको त्यो वेशभूषामा हामी जान्नुपर्छ। मैले अघि नै भने सबै कुरो अङ्ग प्रदर्शन छैन यसमा। मैले भने नि ट्यालेन्टको कुरा रह्यो यहाँ। ट्यालेन्ट भनेको चाहिँ कस्तो ट्यालेन्ट त भने चाहिँ जस्तो अघि भने होस्ट गर्ने डान्स ट्यालेन्ट, त्यसपछि गएर बोल्ने ट्यालेन्ट होइन, एङ्करिङ गर्ने ट्यालेन्ट, त्यसपछि गएर समाजलाई चाहिँ कसरी परिवर्तन गर्न सकिने ट्यालेन्ट, अनि समाजको दिदीबहिनीहरूलाई चाहिँ कसरी चाहिँ सुधारेर ल्याउने भन्ने ट्यालेन्ट हुन्छ यसमा। त्यो चाहिँ अङ्ग प्रदर्शन भनेको चाहिँ कस्तो हुन्छ नि तपाईँको अब अङ्ग प्रदर्शन जस्तै हामीले विदेशीले जसरी चाहिँ तपाईँको विदेशीले जसरी चाहिँ छोटो छोटो लुगा लगाउने अनि छोटो छोटो लगाएर चाहिँ उ गर्ने होइन, हामीले हाम्रो संस्कृति र पहिचानलाई होइन त्यो हामीले वेशभूषालाई कसरी चाहिँ प्रदर्शन गर्ने यसमा भन्ने कुरा मात्र हामीले खोजेको हो। यो विदेशी जसरी चाहिँ तपाईँको अङ्ग प्रदर्शन गरेर त्यो सानो सानो लुगा लाएर चाहिँ हामीले गर्न खोजेको होइन यसमा चाहिँ।
जस्तो अब यो भित्र सेसनहरू पनि हुन्छ, जस्तो आफ्नो कल्चरल ड्रेसको सोको सेसन हुन्छ, अनि आफ्नो ट्यालेन्टको सोको सेसनहरू पनि हुन्छ, विभिन्न सेसनहरू पनि हुन्छ। आफ्नो कल्चरल ड्रेस देखाउने कस्तो खालको। अनि तपाईँले भन्नुभयो अङ्ग प्रदर्शनको कुराहरू होइन, अङ्ग प्रदर्शन हाम्रो उद्देश्य होइन। अब कसरी होइन भन्दाखेरि एउटा खालको ब्युटी पेजेन्टहरूमा नेपालमा देखिएको कुरा चाहिँ के भने बेस्ट ड्रेस अनि फेसन सो सेसन हुन्छ नि, त्यो बेलामा चाहिँ महिला दिदीबहिनीहरूले आफ्नो अनुसार कपडा लगाइदिनुहुन्छ, त्यसले गर्दाखेरि अलिकति त्यो भल्गर टाइपको देखिनुहुन्छ होला, तर हाम्रो उद्देश्य त्यो होइन। उहाँहरूको अब बेस्ट ड्रेसको अवार्ड पनि हुन्छ, सबटाइटल अवार्ड, त्यसले गर्दाखेरि उहाँहरूले अब आफ्नो अनुसार कपडा चुज गरेर अलिकति डिजाइन, अलिकति नयाँ डिजाइन, नदेखिएको डिजाइनहरू देखाउन खोज्नुहुन्छ। त्यसले गर्दाखेरि अलिकति तपाईँको प्रश्न त्यो मानेमा उब्जेको हो होइन, तर हाम्रो उद्देश्य चाहिँ त्यो होइन।
अब जस्तै छ नि, अब यसरी सोहरू गर्दाखेरि चाहिँ अब एउटा सो गर्दाखेरि त कति धेरै गाह्रो भयो भन्नुहुन्छ आयोजकहरू होइन, एउटा सब टाइटल वितरण गर्नको लागि होइन।
हजुर हजुर।
अब तपाईँहरूले त दुईवटा दुईवटा एकैपटक गर्दै हुनुहुन्छ होइन। अब यसको चाहिँ आर्थिक पाटोहरू हुन्छन् होइन, यो चाहिँ तपाईँहरूले कसरी म्यानेज गर्नुहुन्छ?
अब भीषणजीले मलाई योभन्दा अगाडि नै प्रश्न गर्नुभएको थियो, मैले फेरि यो प्रश्नको जवाब दिनै पर्ने हुन्छ हाम्रो पत्रकारजीले। यस्तो छ, हामीले हिजो अस्ति दिँदा पनि त्यही कुरा रह्यो, आज तपाईँहरूलाई फेरि त्यही कुरा दोहोऱ्याउनु भयो, फेरि पनि त्यही म प्रश्न दिन चाहन्छु। एउटा हाम्रो कम्पनी छ, यो कम्पनीले चाहिँ हामी तिनवटा कम्पनी जस्तै डुप्चेश्वर म्युजिक प्राली, त्यसपछि मनखुसी फाउन्डेसन र करण ड्रिम्सले चाहिँ हामीले योभन्दा अवार्ड गर्दा पनि हामीले एउटा आफ्नै के अरे उसले गरेको खर्चले गरेको हो। अब फेरि पनि हामीले चाहिँ के हो त भन्दाखेरि यो कम्पनीले, तिनवटा कम्पनीले चाहिँ कसरी सहज तरिकाले गर्न सकिन्छ, कसरी चाहिँ खर्च म्यानेज गर्ने भन्ने कुरामा चाहिँ हामीले फेरि मिटिङ बसिसकेका छौँ। मिटिङ बसेर चाहिँ हामीले यो तरिकाले जाउँ, जस्तै स्पोन्सर त हामीलाई कसैले पनि आउँदैन, योभन्दा अगाडि चाहिँ तपाईँको स्पोन्सरहरूले दिन्छ भनेको छ, तर अहिलेसम्म हामीले स्पोन्सर आएको छैन। यदि स्पोन्सर आइहाल्यो भने पनि हामी त्यसमा जान्छौँ उहाँहरूसँग, होइन, सजिलो हुन्छ।
हामीले सजिलो होला
नभए त हाम्रो कम्पनी तिनवटा छ, जस्तै अवार्ड कार्यक्रम पनि गऱ्यो, हामीले तिनटै कम्पनीले खर्च बेहोरेको हो, कसैलाई के भन्छ अरे एक रुपियाँ पनि हामीले लिएनौँ। जस्तै हामीलाई गरेको भनेको एउटा पानी कम्पनीले मात्र हामीलाई के गर्यो भने पानी मात्र स्पोन्सर गर्नुभयो, टप राजधानीले एउटा हामीलाई खाता चाहिँ स्पोन्सर गरिदिनु भयो, होइन।
त्यसमा
त्यसपछि क्लोथिङ नेपालले हामीलाई अलिकति के भन्छ अरे चाहिँ खाजाको व्यवस्थापन गरिदिनु भयो, त्यति मात्र हो। अरू त हामी आफ्नै कम्पनी, जस्तै तिनवटा कम्पनी छ, हेर्न सक्नुहुनेछ तिनवटा कम्पनीको लोगो छ। यो तिनवटा कम्पनीले चाहिँ हामीले चाहिँ नयाँ ट्यालेन्टहरू खोजेको हो। यो नयाँ ट्यालेन्ट ल्याएर चाहिँ कसरी चाहिँ हाम्रो नेपालमा चाहिँ संस्कृतिलाई भित्राउने भन्ने कुरामा मात्र हामी अगाडि बढेको हो, होइन। फेरि हामीसँग पैसा भएर हामीले खेर फाल्न लागेको चाहिँ होइन, किनभने हाम्रो संस्कृति त मऱ्यो नि त। जस्तै हाम्रो विभिन्न किसिमको संस्कृति छ यहाँ ड्रेसको, अघि नै भन्यो ड्रेस प्रदर्शन गर्ने हो क्या यहाँ, होइन।
ए
जस्तै तामाङ, मगर, राई, लिम्बू, आर्यन लगायतका विभिन्न किसिमको ड्रेस लगाएर चाहिँ प्रदर्शन गर्ने हो त्यहाँ, अनि डान्स प्रदर्शन गर्ने हो त्यहाँ, होइन। त्यो सबै ट्यालेन्टभित्र एउटा ट्यालेन्ट छान्ने हो, होइन। फेरि हामीले भनेका छौँ धेरै प्राइज राखेर धेरै के अरे ऊ दिने पनि होइन, उहाँको क्षमता र दक्षता अनुसारको प्राइज राखेर हामीले जाने हो।
हस्, अरू के छ?
यति नै।
केही छ लास्टमा भन्नुपर्ने केही छ?
यो तपाईँहरू भोटिङ पनि गर्ने होला होइन? कति पर्सेन्ट भोटिङ, कति पर्सेन्ट ट्यालेन्ट भन्ने हुन्छ नि, के छ तपाईँहरूको त्यो मापदण्ड?
यस्तो छ, त्यसको विषयमा चाहिँ कस्तो छ भने अब यो चाहिँ अब पार्टिसिपेट हुनेहरूको लागि क्लियर हुनु जरुरी छ। Thank you तपाईँलाई, यो चाहिँ भन्नै पर्ने कुरा हो। जस्तो मान्छेले भन्छ धेरै भोट गऱ्यो भने जितिन्छ भन्छ नि, तर धेरै यो ब्युटी पेजेन्टमा चाहिँ सबभन्दा धेरै भोट आएकोले चाहिँ पब्लिक चोइस अवार्ड चाहिँ एचिभ गर्न सक्नुहुन्छ है, विनर चाहिँ हुने होइन नि फेरि, यो चाहिँ क्लियर हुनु होला। पछि अब मान्छेले ब्युटी पेजेन्ट प्रोग्रामहरू इभेन्टहरू गर्दाखेरि विवाद यसमै आउँदो रहेछ क्या, हामीले यति धेरै भोट गरेको किन जितेन भन्ने हुन्छ। हामीले अघि नै भने अब 15-20 दिन हामीले ट्रेनिङहरू दिन्छौँ, अब कसरी अब इन्डोर आउटडोरको पोर्टफोलियोहरूदेखि लिएर फोटोसुटदेखि लिएर पब्लिक स्पिकिङ होइन, अनि हरेक कुराहरू हामी ट्रेनिङ दिन्छौँ। दिइसकेपछि जसले राम्रो धेरै एचिभ गर्न सक्नुहुन्छ, जो चाहिँ त्यहाँबाट स्ट्रङ बनेर निस्किनुहुन्छ, उहाँ चाहिँ विनर हुनुहुन्छ है, विनर हुन्छ उहाँ चाहिँ। र अब धेरै भोट आउनेको पब्लिक चोइस अवार्ड यसै नै जितिन्छ र विनर हुनको लागि चाहिँ केही हदसम्म त्यो भोटिङले चाहिँ तपाईँको टेवा चाहिँ पुऱ्याउँछ नै। जस्तो
कति पर्सेन्ट राख्नु भएको छ मतलब भोटिङ सिस्टमबाट विनरको लागि अथवा चाहिँ
भोटिङको लागि हामीले 20% हिसाब गर्छौँ।
तपाईँ कुन एपबाट यो भोटिङ सिस्टममा गर्ने खोज्नु भएको छ?
अब सल्लाह हुँदैछ, एभेन्टोज.कमसँग चाहिँ हामी कुरा गर्छौँ। नेपालमा धेरै चलेको एभेन्टोज.कम, योभन्दा अगाडि मिस ट्यालेन्ट नेपाल पनि म त्यही एउटै टिममा रहेर मिस ट्यालेन्ट नेपाल पनि मैले चाहिँ सम्पन्न गरेका थियौँ। म र नम्रता बहिनी हाम्रो टिम छ एउटा, उहाँहरूसँगको मिस ट्यालेन्ट नेपाल गर्दाखेरि चाहिँ एभेन्टोज.कमले चाहिँ हामीलाई साथ दिनुभएको थियो भोटिङको लागि चाहिँ। त्यसले गर्दाखेरि एभेन्टोज.कमसँग नै कुरा हुन्छ हाम्रो यसको विषयमा पनि।
तपाईँको यस्तो फर्स्ट राउन्डदेखि नै उहाँको अडिसनदेखि नै नम्बर जोड्दै जान्छ, होइन। अब अडिसन पहिलो चरणको अडिसनबाट नै उहाँहरूको नम्बर, जस्तै हामीले पनि जजेसहरू राख्दैछौँ, अब जस्तै जजेसहरूले दिने नम्बर हो, हामी आयोजकले दिने नम्बर होइन। कतिको ट्यालेन्ट छ उहाँसँग के छ भन्ने कुरा त जजेसहरूसँग भर पर्ने कुरा रहन्छ।
जजेस को को राख्दै हुनुहुन्छ त?
कन्फर्म छैन, किनभने अब हामी यहीसँग रिलेटेड नै राख्छौँ, किनभने ब्युटी पेजेन्टसँग रिलेटेड नै हुनुपर्छ। अन्यसँग रिलेटेड, अन्य क्षेत्रसँग रिलेटेड भयो भने त्यो जजेस त्यो हुन्छ नि निर्णायकको रूपमा अलिकति कम्फर्टेबल हुँदैन। यहीसँग सम्बन्धित व्यक्तिहरू नै हुन्छ। जस्तो अब धेरैजना हुनुहुन्छ नि, अब योभन्दा अगाडि भएको विनरहरूलाई नै हामी
जजेस राख्न सक्यौँ।
अगाडि सार्छौँ।
तपाईँको त्यो चाहिँ जजेसहरू चाहिँ हामी जस्तै अडिसनदेखि नै राख्छौँ, अडिसनदेखि फाइनलसम्म जजेस राख्छौँ। जजेस राख्न चाहिँ हामीले उहाँहरूलाई चाहिँ पछि भन्छौँ, होइन। जस्तै अब 3जना अथवा 5जना राख्ने भन्ने कुरा हुन्छ त्यहाँ चाहिँ।
पाँचजना, तिन तिनजना हुन्छ, पाँच पाँचजना हुन्छ। अनि
अब 3जनाले चाहिँ तपाईँको जजेस गर्दैछ भने, होइन, अब त्यो 3जना चाहिँ फेरि फर्स्टदेखि लास्टसम्म हुँदैन, किनभने
अडिसन राउन्डदेखि लास्टसम्म एउटै जज हुँदैन, चेन्ज चेन्ज हुन्छ,
त्यो चेन्ज चेन्ज हुँदै जान्छ।
त्यसले
चेन्ज हुन्छ,
किनभने त्यहाँ चाहिँ कस्तो हुन्छ
हुँदाखेरि त्यहाँ पनि सेटिङ हुन्छ क्या,
चेन्ज हुन्छ,
भने मान्छेले चाहिँ
सेटिङ हुने ठाउँ बनाउने हुन्छ होइन,
चेन्ज हुन्छ,
हजुर
त्यो चेन्ज
भनेपछि तपाईँहरू चेन्ज गर्नुहुन्छ बिचमा?
जस्तै फर्स्ट रनर अफमा चाहिँ के अरे फर्स्ट
त्यो त सबै ठाउँ गर्छ।
अडिसन।
अडिसनमा चाहिँ हामीले फर्स्ट अडिसनमा चाहिँ के गर्छौँ भने एउटा मिडिल उहाँहरू जितेर आएको जिल्लाबाट जित्ने विनरहरूलाई पनि राख्न सक्यो। त्यसपछि गएर त्यसपछि ट्यालेन्टमा फेरि ट्यालेन्टकै उहाँहरूले अवार्ड पाउनु भएको छ, होइन, जित्नु भएकोहरूलाई पनि हामी राख्छौँ। त्यसपछि फाइनलमा नेपालमा त ठुल्ठुलो छ नि त हाम्रो, अब कतिपयले पो खोजी नीति गर्दैन, होइन, ठुल्ठुलो छ नि त, अब उहाँहरूलाई नै ल्याएर हामी जज राख्छौँ।
र अन्त्यमा सम्पूर्ण पत्रकार साथीहरूलाई विशेष विशेष धन्यवाद। र हामीसँग समन्वय गर्नको लागि चाहिँ हामी नम्बर प्रोभाइड गर्दैछौँ, उहाँको नम्बर
मेरो नम्बर 9843601351।
र मेरो 9813864109 र 9762266208मा तपाईँले समन्वय गर्न सक्नुहुनेछ। साथसाथमा मिस एण्ड मिसेस बागमती को एउटा फेसबुक पेज छ, तपाईँले सर्च गरेर त्यहाँ पनि तपाईँले म्यासेज गर्न सक्नुहुनेछ र सही माध्यमहरूबाट हामीले तपाईँसँग समन्वय गर्नेछौँ।
र सम्पूर्णलाई सहभागी हुनको निमित्त विशेष आह्वान छ।